अमेरिकाले युएईको बिजोग बनायो। के गरेको त्यस्तो? एक तिमी विकेट लियो, एक म, एक तेरो एक मेरो भनेर विकेट लिइरहेछ। लगालग 15 ओभर कस्तो गजबको फास्ट बलिङ गर्यो अमेरिकाले। उग्रकर र नेत्रवलकर, के भन्ने, कस्तो दामी बलिङ गरेको। अब यही आज हारेको, धोब्बी हारेको युएईसँग नेपालले पर्सि फेरि गेम खेल्दैछ। हामीले आशा गरौँ यो युएईलाई हामीले हराउनेछौँ। र युएसएको गेमको कुरा गर्न पर्दाखेरि युएसएले आज के नै गेम खेल्यो। अब यो मिलित कुमार र मुक्क मल्ललाई कसरी आउट गर्ने, कोहीसँग उपाय नै छैन। जहिले विकेट गएको बेलामा आएर गजबको पार्टनरसिप हान्छ। नेपाललाई मात्र होला कि भनेको सबैलाई त्यस्तो गरिरहेछ। मिलित कुमार त एकदम प्रेसर परेर ठुलो सर्ट हान्न नखोजे त ऊ आउटै हुँदैन भन्दा पनि हुन्छ। र आज पनि 264 रनको पार्टनरसिप गरेर युएईलाई विशाल लक्ष्य दिएको थियो। चेज गर्न आएको युएई फुस्स हा फुस्स, अझ हाम्रो रेकर्ड पनि गुमाइदिएला जस्तो चिन्ता लागिरहेको थियो मलाई त। एक समय 16मा 7 गइसकेको थियो। लगालग विकेट गए पनि नेत्रवलकर बलिङ गर्नै छोड्न मान्दैन, अझै विकेट लिनलाई आएको आइ गर्छ। नेपालको 35-36को रेकर्ड त धरापमा परिसकेको थियो। र पछि आएका जिनत सिद्दिकीले अलिकति राम्रो गर्दै गर्दै एउटा छक्का हानेको थियो उनले। त्यसपछि अलिकति हामीलाई हाम्रो रेकर्ड जोगिन्छ भन्ने आश भएको थियो। र त्यसपछि अन्तत यो 49 रनमा अल आउट भयो र युएसएले 243 रनले जित्यो। र युएईसँग हामी फेरि बुधबार खेल्दैछौँ। हामीले कमसेकम एउटा विन, कन्सोलेसन विन भए पनि हामीले गर्नुपर्ने हुन्छ। यो गेममा नेपालले मलाई जहाँसम्म लाग्छ मौका नपाएको खेलाडीहरूलाई चान्स दिन्छ। मैले त अब योभन्दा पहिलाको गेममा युएसएको लागि उमा गर्दाखेरि पनि सबै चारैजनालाई चेन्ज गराइदिए हुन्छ भनेर भनेको थिएँ, तर एउटा मात्र चेन्ज गरायो, नन्दन यादवलाई मात्र चेन्ज गरायो। र अब युएईसँग हामीले अरू तिनजनालाई पनि मौका दिनुपर्छ। हामी त्यति खालि चेन्ज गर्न भनेपछि हाम्रो खेलाडी इन्जोर्डै हुनुपर्ने, घाइते नै हुनुपर्ने, यो म्यानेजमेन्टको सोच कस्तो हो मैले बुझ्नै सकिरहेको छैन। युएसएले त लगभग गेमै पछि चेन्ज गरिरहेछ गस, अनि त्यहाँबाट आज पनि उग्रकर आयो, हिजो अस्तिकोमा थिएन। युएले पनि मजाले चेन्ज गरिरहेछ। हाम्रो चाहिँ यो प्लेयर छान्ने म्यानेजमेन्ट टिमलाई के भएको, के बिरामी लाग्यो हो? भुर्तेल, आसिफ अनि ललित अनि गुलसनहरूलाई छुनै नहुने, तिमी बेन्चमा छौ आज भन्नै नहुने, पापै लाग्ने हो कि के हो, मैले बुझ्न सकेको छैन। अब हामीले सकेसम्म प्लेयरहरूलाई एक्सपोजर दिनपर्ने हो। अब यो चारवटा गेममा कमसेकम 50% गेममा प्लेयरहरूलाई रोटेट गरेर खेलाउन सकेको भए उनीहरूले अरू म्याचहरूमा पनि त्यस्तै गरी खेल्दाखेरि अलि धेरै एक्सपोजर पाउँछन्। अब यसरी चान्स नदिने हो भने त सिधै डोमेस्टिक कुर्न पर्यो, वर्षमा एकचोटि आउँछ, अनि कहिले चान्स पाउने? अनिल शाहले कहिले चान्स पाउने? साहब आलमले कहिले चान्स पाउने? यो एकदमै समस्या रहेको छ नेपाललाई। र पर्सिको गेमको कुरा गर्नुपर्दाखेरि यो आज नमज्जासँगले हारेको छ र हामीले आशा गरौँ युएईलाई हामीले हराउनेछौँ। अब के भन्ने, युएई पनि गजबै खेल्यो, नचाहिदिएको थियो युएईलाई, सबै टेस्ट खेले जस्तो 15 ओभर त रेगुलर टेस्ट खेलेको जस्तो, उताबाट उग्रकर आउँछ, यताबाट नेत्रवलकर आउँछ, एज क्याच स्लिपमा एलबिडब्लु त्यस्तो भइरहेको थियो। हामीले अब युएईको गेमको लागि भनेर टिम तयार गर्दाखेरि पनि युएईको कमजोरीहरूलाई मध्यनजर गर्दै अघि बढ्नुपर्ने हुन्छ। हामीले एलिसानलाई चाँडै आउट गर्न सकेको खण्डमा गेम हाम्रो पक्षमा हुनसक्छ युएईसँगको गेम। र हामीले आशा गरौँ हामीले कम्तीमा पनि एक गेम एउटा कन्सोलेसन विन त फ्यानको लागि भए पनि दिनुपर्ने हुन्छ नेपाली टिमले। हिजोको गेम अब हारे तापनि एकदमै फाइट दिएको थियो नेपालले। अब युएईको गेम चाहिँ नेपालले नेपाली फ्यानको लागि भने पनि जित्नै पर्ने बाध्यता छ। र मलाई जहाँसम्म लाग्छ यो गेम हामीले जित्छौँ पनि। युएईले आजको हारपछि एकदम नमज्जा लागेको होला र त्यसमै हामीले अर्को जित निकाल्न सक्यौँ भने हामी युएईभन्दा अलिकति पर भाग्नेछौँ भन्ने आशा छ मलाई। र मलाई मेन प्रब्लम भनेको अरू प्लेयरहरूमा केही छैन।
तर मेन प्रब्लम चाहिँ म्यानेजमेन्टमा भइरहेछ कि म्यानेजमेन्ट चाहिँ किन यस्तो कन्जुस म्यानेजमेन्ट भन्ने कि के भन्ने, किन हेलचक्राइ गरिरहेको, प्लेयरहरूलाई मजाले रोटेट गरेर किन खेलाउन सकिरहेको छैन म्यानेजमेन्टले, यो चाहिँ मलाई एकदमै चित्त बुझिरहेको छैन। म्यानेजमेन्टले वर्क गर्नु पऱ्यो कि प्लेयरहरूको लागि, एउटैलाई फर्ममा ल्याउनलाई गेम दिइरहने अनि अरूले चाहिँ मौकै नपाउने। पहिला पनि बसिर अहमद अनि रिजन ढकाललाई निकालियो टिमबाट, बसिर अहमदले एक गेम खेलेर टिमबाट बाहिर बस्नु पर्यो। अब यही काम अब अनिलकोमा भइरहेको छ। अब युएईको एउटा मात्र गेम छ, अब एउटा गेममा उनी फ्लप भयो भने यो त काम छैन यान त्यान भन्ने फ्यानहरूले कुरा गर्छन्, तर प्लेयरहरूलाई म्याचेस दिनु पर्यो आफू एक्सप्रेस गर्नलाई। यही नै हो मेरो चाहना। र अरू गेमको बारेमा त्यस्तो पोइन्ट अब हामी लगभग टप फोरबाट बाहिर भइसकेका छौँ। टप फिफ्थ हुनु र हामी एट्थ हुनुमा त्यति मलाई केही फरक जस्तो लाग्दैन। हामीले आशा गरौँ हामीले युएईको गेम जितेर यो हारको सिलसिला अन्त्य गर्नेछौँ र एउटा महत्त्वपूर्ण 2 पोइन्ट लिएर युएईभन्दा अलि टाढा भाग्नेछौँ भन्ने चाहिँ मैले आशा गरेको छु। र वर्ल्ड कप क्वालिफाई भएर घर फर्किने टिम अनि त्यसपछि लगातार हार बिहोरेपछि हामीलाई पनि नरमाइलो लागेको छ कि वर्ल्ड कप क्वालिफाई भयो भनेर धुमधाम स्वागत गर्नुपर्ने नेपाली टिमलाई अब लगालग हारे हारै छ। मलाई जहाँसम्म लाग्छ हामीले कम्तीमा एउटा एउटा विन त डिजर्भ गर्छौँ। युएईमा एउटा पनि नजितिकन आयो भनेर त यो त लज्जास्पद नै भइगयो नि नेपाली टिमको लागि। कमसेकम फ्यानको लागि भए नि एउटा गेम जितिदिनु पर्यो। र हामीले आशा गरौँ हामीले जित्छौँ पनि। जहाँसम्म लाग्छ मलाई अलिकति आजको हारसँगै युएई हल्का हल्का अलिकति प्रेसरमा हुनेछ। अब प्रेसरमा भए पनि फेरि युएसएको हार चाहिँ हामीलाई, हारको चाहिँ रिस हामीलाई चाहिँ नपोखोस्, अस्ति एलिसानले झम्ट्या जसरी नझम्ट्यौँ भन्ने हाम्रो आशा हो। र हेरौँ के हुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँहरूलाई यो मेरो भिडियो मन पर्यो र यस्तै अन्य भिडियोहरूको पनि प्रतीक्षा गर्नुहुन्छ भने यो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। See you next time in next video. Thank you for watching. Tata, bye bye.